कर्मचारी समायोजन ऐनमा प्रदेश मन्त्रिपरिषद कार्यालयको मुख्य सचिवमा केन्द्रको सचिव र 7 मन्त्रालयको सचिवमा केन्द्रका सहसचिव रहने व्यवस्था छ। यही व्यवस्था अनुसार अहिले सातै प्रदेशमा केन्द्र सरकारले खटाएका प्रमुख सचिव र सचिव छन्। यसरी केन्द्रले कर्मचारी खटाउनु संविधान विपरीत छ नै, प्रदेश सरकारको प्रशासनिक नेतृत्व नै अस्थिर भएको छ।
कर्मचारी समायोजन ऐनको दफा 11 संविधानको अनुसूची 6 मा रहेको प्रदेशको एकल अधिकारको बुँदा 5सँग सोझै बाजिन्छ। त्यो बुँदा विपरीत प्रदेश मन्त्री परिषदको अधिकारमा हस्तक्षेप गरी केन्द्र सरकारले प्रमुख सचिव र सचिव खटाउँदै आएको छ। प्रदेश मन्त्री परिषदको प्रमुख सचिव सम्बन्धित प्रदेशको प्रमुख प्रशासकीय कर्मचारी हो। तर सरकारले ज्येष्ठताका आधारमा बढुवा क्रममा रहेका सहसचिवलाई सचिवमा बढुवा गरी उनीहरूलाई सुरुमा प्रदेश प्रमुख सचिवको रूपमा खटाई केही समयमा केन्द्रमा तान्दै आएको छ। यसले प्रदेश सरकारको प्रशासनिक नेतृत्व नै अस्थिर देखिएको छ। मन्त्रालयका सचिव र मुख्यमन्त्रीको कार्यालयका प्रमुख सचिवलाई केन्द्रले आफू अनुकूल चलाएको भन्दै प्रदेश सरकारका मुख्यमन्त्री असन्तुष्ट छन्।
हाम्रो मन्त्रालयको सचिवहरू, प्रमुख सचिव सबै चाहिँ सङ्घीय सरकारप्रति, नेपाल सरकारको मुख्य सचिवप्रति वफादारी हुने कुराले प्रदेश सरकारको मुख्यमन्त्रीले, प्रदेश सरकारको चाहिँ सरकारले कर्मचारीहरूले चाहिँ परिचालन गर्न सक्दैन र हाम्रो चाहिँ नीति कार्यक्रम बजेट चाहिँ कार्यान्वयन पनि हुन सक्दैन। त्यसकारणले सरकार हुनुको मुख्य तात्पर्य के छ भनेदेखि त्यो सरकारसँग आफ्नो आफ्नो चाहिँ के अरे प्रहरी भएन भने, आफ्नो चाहिँ तपाईँको निजामती सेवा भएन भने त्यो सरकारको केही काम छैन, किन त्यो सरकारले धेरै काम गर्नै सक्दैन।
केन्द्रले लगाम आफ्नो हातमा राखेका कारण प्रदेश सचिव र प्रमुख सचिव तोकिएको जिम्मेवारीमा केन्द्रित हुने भन्दा पनि केन्द्रका आडमा फर्किन मरिहत्ते गर्दै आएका छन्। त्यसको सोझो असर प्रदेश सरकारको काममा पर्दै आएको छ। तर प्रदेश प्रमुख सचिव र सचिव तथा स्थानीय तहका प्रशासकीय अधिकृतलाई केन्द्र मातहत राख्ने नराख्ने विषयमा संसदीय समितिमा अझै पनि विवाद छ। संवैधानिक व्यवस्थालाई मिचेर कानुन बनाए कार्यान्वयन जटिल हुने संविधानविदको चेतावनी छ।
प्रदेश सरकारहरू पनि स्वतन्त्र छन्, अधीनस्थ कसैको छैनन्। ती प्रदेश सरकारको कार्यकारिणी अधिकार अन्तर्गत प्रत्येक तहका प्रदेश सरकारहरूको आफ्नो प्रदेशको प्रशासनिक निजामती सेवा र अन्य सेवाहरू अनुसूची 6 को प्रकरण नम्बर 5 मा पनि उल्लेख गरिएको छ। यस कारणले के भन्न सकिन्छ भन्दाखेरि कोही कसैको निजामती सेवा जस्तो प्रादेशिक तहको निजामती सेवा या प्रशासनमा नियुक्ति गर्ने या त्यसमा चाहिँ पदपूर्ति गर्ने अधिकार प्रदेश सरकारकै अधिकार अन्तर्गत पर्छ।
संविधानले नै प्रदेश र स्थानीय सरकारले आफ्नै कर्मचारी प्रशासन सञ्चालन गर्ने भनिसकेको अवस्थामा त्यहाँको कर्मचारीको नेतृत्व केन्द्र सरकारले आफू मातहत राख्नुलाई सङ्घीयताकै मर्म विपरीत कदमका रूपमा लिइएको छ। कान्तिपुर समाचारका लागि कास्कीबाट भूपाल गुरुङ र क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।